समयले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ भने जस्तै मेरो जीवनमा त्यस्तो खालको घटना घट्यो। म एउटा मर्सिनेरी जीवन बिताएर हातमा राइफल चलाउने मान्छे आखिरीमा म एउटा कलमकार बन्नु पर्यो। कलमकार कसरी बन्नु पर्यो भने जब 86-88 सालको आन्दोलन भयो त्यो समयमा मैले पताइनँ, किनकि पल्टनमा हुँदा मैले पनि एक दुईवटा यस्तो खालको सङ्ग्रामहरूलाई निभाउने उसमा परेको थिएँ, ड्युटीमा परेको थिएँ। त्यो यहाँ आएर हामीहरू माझमा पनि त्यही खालको माटोको आन्दोलन सुरु भयो। अन्त किन यो आन्दोलन किन सुरु गरेको अरे, के को लागि भनेर मैले त खोजी गरेँ। त्यो समयमा भने कि हामी त विदेशी पो अरे भने म त छक्कै परेँ। पल्टनमा 15 वर्षसम्म सेवा पुऱ्याइवरी 3-3वटा लडाइँको सामना गरिवरी फर्केर आएको, भारतको डिफेन्स फोर्समा सेवा पुऱ्याएर आएको, म कसरी विदेशी भनेर म त छक्कै परेको। त्यसपछि यहाँ जब प्रशासनले ज्यादी यहाँ अत्याचार सुरु गर्यो फोर्सहरू लगाएर, त्यहाँदेखि म झसङ्गै भएर त्यसो म को हो, म के हो, म कहाँबाट आएको, म कसरी आफ्नो देशमा कसरी विदेशी भनेर मेरो मनमा एकदम उथलपुथल भएपछि मैले आफ्नो जातिको खोज गर्नु थालेको। खोज गरेर अहिले झन्डै 128-30 वर्षपछि यो किताब मैले निकाल्नु सकेँ। अब यो विषय ल्याएर म साह्रो साह्रो दिन टाढो नगएर हाम्रो जो अवस्था त्यो अवस्थालाई मैले बुझेपछि मैले यति साह्रो हरेस खाएँ कि म त अब मान्छे हुन सक्दिनँ, के हो, जुनी त लिएर आएँ तर म त अर्काको दास दासी कमारा कमारी, अब एउटा मर्सिनेरी भन्ने शब्द छ, त्यस्तो खालको जीवन बिताउनुको लागि मात्रै जन्मिएको रहेछु, के हो। यो कुरा सबै मेरो गोर्खे सन्तानले थाहा पाउनुपर्छ, कुरा बुझ्नुपर्छ। त्यसपछि मात्रै हामी भारतमा टुङ्गो लाग्न सक्छौँ होला भनेर मैले आफ्नो अवस्थालाई बुझेपछि मैले जुत्ता लाउनु छोडेको सबभन्दा फर्स्ट त्यहाँदेखि हो। म त के अरे तमास जुत्ता सुटबुट लाउने मान्छे, अनि म त अन्त मेरो न त घर छ, न त ठिक छ, न त के अरे हिँड्ने के धरातल छ, म त मान्छे नै हुनु सकेको छैन रहेछु। मैले किन जुत्ता लाउनु भने मैले एउटा प्रण गरिहेरी त्यहाँदेखि खाली खुट्टा हिँडेँ केही दिन पहिला। त्यहाँदेखि घरमा त्यहाँ अलिकति अब श्रीमतीले अनि नानीहरूले अलिकति ज्यादै प्रकाप लागेपछि मैले चप्ली लाउनु थालेको है। नभए म सायद खाली खुट्टा, म जुत्ता लाउने लायकको मान्छे म भएकै थिइनँ। त्यस्तो खालको जीवनमा घटना घटेपछि मैले जातिको खोज सुरु गरेको। त मैले अब खोज गर्दा मैले के पाएँ भने आफूले आफैलाई यहाँ भारतमा मैले के खालको अवस्थामा पाएँ भने सबभन्दा पहिला सुन्नुहोस्, किनकि पहिलाको जो आन्दोलनमा पऱ्यो उनीहरूलाई त केही विषय लिएर थाहा छँदैछ, आफू के हो को हो, किन हामीले आन्दोलन गर्नु पर्यो त्यो प्रायः थाहा छ। अब अहिले जति नै मसिनो नानीहरू जो अहिले नेतागिरी गर्दैछ उनीहरूले बिचरा केही बुझेको छैन जस्तो लाग्यो म। उनीहरूले केही नबुझेर अहिले तमास उथलपुथल जस्तो यहाँ हामी माझमा भइरहेको छौँ। र हाम्रो अवस्था चाहिँ यहाँ के थिएछ म तपाईँहरूलाई संक्षिप्त रूपमा बताउन चाहन्छु आज। अब कस्तो भने सबभन्दा पहिला तपाईँ हामीहरू सबैजना पढालेखाइ छौँ, अन्त प्रत्येकले आफ्नो इतिहास त पढेको हुन्छ, बुझेको हुन्छ। भारतको इतिहासलाई हेरौँ। अब भारतको इतिहासमा त्यहाँको मूल जातिहरूको ऊ आएको हुन्छ नै, जाति भएको कुनै देश निर्माण भएको हुँदैन। अन्त भारतको इतिहासलाई हेरेर ल्याउँदाखेरि त्यहाँको जो ट्राइबल भन्छौँ है, जस्तै यो सौताल, उराव, मुन्डा, यिनीहरू त पक्का ट्राइबलहरू हो। अब यता जेनरल रूपमा सम्झौँ, पन्जाब हेर्नुहोस्, सिन्ध हेर्नुहोस्, गुजराती हेर्नुहोस्, मराठा हेर्नुहोस्, द्राविड हेर्नुहोस्, यता उत्तरकला भनेको उडियाहरू हेर्नुहोस्, यो यिनीहरू चाहिँ सबैजना भारतको मूल जातिहरू हो यिनीहरू चाहिँ। अब हामी चाहिँ छिमेकी देश अर्को राष्ट्र।
नेपाल देशको इतिहासले हेर्नुहोस् तपाईँहरूले, नेपाल देशको इतिहासमा त्यस देशको मूल जातिहरू को भन्दा तपाईँ हामीहरू आउँछ, राई, लिम्बू, गुरुङ, मगर। त्यो हामीले नेपाली भन्छौँ नि, नेपाली भनेको काठमाडौँ, पाटन र भक्तपुर, यो तिनवटा जग्गा चाहिँ पहिला उहिले खास नेपाल भन्थ्यो, खास नेपाल भन्थ्यो पहिला। तर जब हामीहरू सन् 1559 सालमा हाम्रो यो जातिको यहाँ उत्पत्ति भयो, त्यो उत्पत्ति भएपछि गोर्खा जातिहरूले आफ्नो राज्य विस्तार गर्दै गर्दै आएपछि यहाँ यो इलामको त्यो फालेलुङ भयो, फालेलुङदेखि यता मुनि मानेभन्ज्याङ भएर एक थरीको गोर्खाहरू यहाँ पर पर्मागढी भयो, नागढी भयो, फुवागढी भयो, धुपगढी भयो। अब त्यसरी सबै उ गर्दै आयो। एक कुल गोर्खाहरू, अर्को गोर्खाहरू मानेभन्ज्याङको पारिपट्टिबाट सिमुङ डाँडा भयो, दार्जिलिङ भन्छ। त्यो हुँदै आएर दार्जिलिङलाई 1774 सालमा गोर्खाहरूले आफ्नो कब्जामा लिएपछि तपाईँ हामीहरू गोर्खा भएको। त्योभन्दा पहिला हामीहरू आफ्नो आफ्नै जात जातमै थियौँ। जस्तै लिम्बूहरू भन्थ्यो, सबभन्दा पूर्वको यतापट्टिको लिम्बूहरूको किपटलाई लिम्बुवान भन्थ्यो, उतापट्टि गएपछि राईहरूको किपट भन्थ्यो। राईहरूलाई राई भनेको त टाइटल मात्रै हो, खास गरेर खम्बुहरू हो, खम्बुवान भन्थ्यो। ऊ त्यो नेपाल जो नेपाल खाल्टो जो छ नेवारहरूको किपट हो, त्यसलाई नेपाल भन्थ्यो। तर जब राजाले नेपालको राजा पृथ्वीनारायण शाहले नेपाल खाल्टोलाई जितेपछि चाहिँ उनले आफ्नो राजधानी गोर्खाबाट झिकाएर काठमाडौँमा झिकाएपछि चाहिँ देश नामै हाम्रो नेपाल भएको उता। त्यहाँदेखि अब त्यो हामीलाई गोर्खा मुलुक भनेको, नेपाल मुलुक भनेको कारण पनि त्यही हो। अब नेपाल एउटा अलग देश भएको हुनाले गर्दाखेरि अनि यता भारत एउटा अलग देश भएको हुनाले गर्दाखेरि तपाईँ हामीलाई विदेशी भनेको रहेछ। हेर्नुहोस्, फर्स्ट मैले तपाईँलाई बताएँ, यो 1774 सालको कुरा। 1774 सालदेखि चाहिँ तपाईँ हामीहरू यहाँनिर दार्जिलिङको नि नाम थुप्रै छ। पहिला लिम्बूहरू यो जग्गालाई टाजेलुङ भन्थ्यो, त्यसपछि हाम्रो यहाँ भोटिया पर उहाँहरू आएपछि यो जग्गालाई दोर्जेलिङ भयो, त्यो ब्रिटिसहरू आएपछि यो जग्गालाई दार्जिलिङ अपभ्रंश हुँदै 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 आएको जग्गा रहेछ। जे होस्, हामीहरूको त्यस प्रकारले हामीहरू गोर्खा भएपछि यहाँ 1790 सालमा फेरि गोर्खाहरू आएर सिक्किमलाई चढाइ गरेको। सिक्किम त त्यो उसो पुरा हेऱ्यो भने सानो टुक्रा मात्रै छ, बाँकी सबै गोर्खाहरूको एरिया हो खासमा। यसको इतिहासले कोठाएर ल्यायो भने जे होस्, हामी यहाँनिर दार्जिलिङ एरिया, यो एरियालाई चाहिँ ब्रिटिसहरूले पहिला भन्थ्यो, सन् 1829 सालमा क्याप्टन लाइट भन्थ्यो, तिमी यो पुरानो गोर्खा थुम दार्जिलिङमा आएर म 6 दिन बसेँ भनेर उसले इन्डियाको जो ग्याजेटर छ दार्जिलिङको, त्यसमा खुद लेखिरहेको छ, यो जग्गा गोर्खाहरूको थुम हो, गोर्खा थुम हो दार्जिलिङ। त्यसपछि अब हेर्नुहोस् है, अब गोर्खाहरू पनि साम्राज्यवादी राज्य बढाउँदै लग्यो। पहिला यहाँ दार्जिलिङ ल्याएपछि यता पूर्वतर्फलाई छोडेर पश्चिमतर्फ गयो। पश्चिमतर्फ गएपछि देहरादुन भयो, नैनीताल भयो, कुमाउँ भयो, गढवाल भयो, त्यसपछि पर काङ्गडासम्म लडाइँ गर्दै जाँदाखेरि ब्रिटिस भारतसँग लडाइँ भयो। त्यति बेला गोर्खा र ब्रिटिस भारत अङ्ग्रेजहरूको लडाइँ भयो। त्यो लडाइँमा देहरादुनमा हाम्रो सबभन्दा फर्स्ट अलिकति हार भयो। त्यसपछि यो गढवाल अल्मोडामा अलिकति हार भयो। त्यसपछि यिनीहरूले ब्रिटिसहरूले फाइदा उठाएर हामीसँग सन् 1815 सालको दिन सुगौली भन्ने जग्गामा सन्धि भयो। ब्रिटिस भारत, त्यति बेला इस्ट इन्डिया कम्पनी भन्थ्यो, इस्ट इन्डिया कम्पनी र हामी गोर्खा नेपाल बिचमा सन्धि भयो। सन्धि भएपछि हामीहरू त्यसपछि हामी छुट्यौँ। उता जुन चाहिँ अब यो एरिया जो छ त्यो भन्छ सुगौली सन्धिको धारा 3 को उपधारा 4 र 5, त्यो एरिया चाहिँ यता ब्रिटिसहरूको अधीनमा पर्यो, उता चाहिँ नेपालको नेपालै रह्यो। त्यसपछि उनीहरू नेपाली बस भयो, यता हामीहरू त्यो समयमा हाम्रो अलिकति पहिलाको अग्रणीहरूले अलिक गल्ती गरेर हामीले नेपाली नै भन्यो। हामीले पनि यता पहिला नेपाली नै भन्थ्यौँ। त अब 1815 सालको सन्धिपछि हामीहरू विभाजन भएर नेपालमा बस्नेहरू उतै बस्यो, यता हामी भारतको अधीनमा परेपछि हामीहरू चाहिँ भारतीयको रूपमा बस्यौँ, बाँच्यौँ। अब यो हुँदा हुँदै हेर्नुहोस् है, 1835, अब 1835मा यो जग्गा हामीहरू बसेको जग्गा दार्जिलिङलाई अङ्ग्रेजहरूले सन्धि गरी फेरि यो जग्गालाई सिक्किमलाई दिइहाल्यो। तितलिया भन्ने जग्गा छ, त्यहाँनिर सन्धि जस्तो गरेर 1817 सालमा हामीहरू बसेको यो दार्जिलिङ यो भूभागलाई सिक्किममा दिइपठायो भनौँ, सिट ट्रान्सफर गरिदिई पठायो। त्यसपछि फेरि 1835 सालमा सिक्किमबाट फेरि अब हामीले यता के अरे इस्ट इन्डिया कम्पनीले फेरि आफ्नो अधीनमा लिएपछि त्यसपछि हामीहरू यहाँनिर बृटिश भारतको अधीनमा पऱ्यौँ तपाईँ हामीहरू। यही बिचमा 1857 सालमा अब हेर्नुहोस् है, अलिकति तपाईँहरूले बुझ्नुपर्छ, 1857 सालमा यहाँ भारतमा स्वतन्त्र सङ्ग्राम सुरु भइरहेको थियो। त्यो समयमा सिपाही विद्रोह जस्तो भएको थियो। त्यति बेला नेपालको त्यति बेलाको प्रधानमन्त्री जङ्गबहादुर राणा थियो। उनले 3वटा गोर्खा पल्टन ल्याएर यहाँ पर गोरखपुरबाट जो विद्रोहीहरूलाई लगट्दै लगट्दै लखनऊ पुगेर लखनऊमा पनि पुरै के अरे विद्रोहीहरूलाई हटाएपछि चाहिँ लखनऊ पनि बृटिश भारतको अधीनमा आएको रहेछ। भनेपछि सम्झिनुहोस् हामी के रहेछौँ। 1857 सालमा त्यो सालको घटना भएपछि अनि यो जग्गा ब्रिटिसको अधीनमा आएपछि सबभन्दा पहिले यहाँ हामी पल्टनीहरूलाई गठन गऱ्यौँ। गोर्खा पल्टन गठन गर्यो ब्रिटिसहरूले। गोर्खाको पल्टन गठन गरेपछि यहाँ चियाको खेती लगायो, त्यसपछि यहाँ कुलेनबारीको खेती लगायो, त्यसपछि के अरे यो कोइला खानी भयो, पेट्रोल खानीहरू भयो। त्यस्तोहरू खोलिँदाखेरि चाहिँ हाम्रो मान्छेहरू धेरै आएर उताबाट आएर यता, तर हाम्रो आफ्नै जग्गामा आएर बसेर हाम्रो मान्छेहरूले यहाँनिर आफ्नो थलै बनाएर गयो। वास्तवमा त पहिला सुगौली सन्धिभन्दा पहिला त्यो जग्गा हाम्रो नै थियो, तर ब्रिटिसको अधीन परेपछि यो जग्गा उनीहरूले आफ्नो बनाएर गए। त्यहाँदेखि हेर्नुहोस्, 1885 सालमा चाहिँ के भयो भने अब त्यत्रो प्रशस्त मात्रामा नेपाल भनौँ, यो जग्गा त हाम्रै भए तापनि नेपालबाट पनि काफी मान्छेहरू त आएकै हो त्यो समयमा, तर आए तापनि दार्जिलिङ त पहिला नेपालकै जग्गा हो नि त यो। अब त्यसले गर्दाखेरि के अरे अलिकति खटपट हुँदैछ। 1885 सालमा चाहिँ बृटिश भारत सरकार र नेपालको बिचमा एउटा सम्झौता जस्तो भएर नेपाल सरकारले एउटा रिटर्न उसमा लेखेर दिएको रहेछ कि मेरो जो प्रजाहरू छ, मेरो जो जनता छ, उनीहरूलाई भारत सरकारले पल्टनमा नि भर्ती गर्नु सक्ने, चियाबारीमा नि काम गर्नु लाउनु सक्ने, कुलेनबारीमा नि लाउनु सक्ने, खेतबारीमा पनि, पेट्रोल खानीमा पनि, कोइला खानीमा नि पर्ने जति छ उनीहरूलाई चाहिँ नेपाल सरकारले लिखित रूपमा उनीहरू यो देश भारतमा गएर यस्तो काम गर्नु सक्छ भनेर दिएपछि हामीहरूलाई यहाँ त्यस्तो प्रकारले नेपालकै प्रजाको रूपमा यहाँनिर आएको देखाइएको रहेछ पहिला। यो हो 1885 सालको कुरा। अब 1885देखि म एकैचोटि 1923 सालमा आउँछु है। अब त्यो बिचमा धेरै किसिमको डेभलप भयो। हामीले चिया खेतीहरू लगायौँ, कुलेनबारीहरू लगायौँ, कोइला खानी तेल खानीतिर हामीहरू यतै व्यस्त भएर बसिरह्यौँ। 1923 सालमा चाहिँ फेरि बृटिश सरकारले नेपाल देशलाई सबभन्दा पहिला एउटा अलग देश, अलग राष्ट्र भनेर मान्यता दिएको 1923 सालमा। अन्त नेपाल देशलाई अलग राष्ट्र, अलग देश भएपछि अब हामीलाई पनि नेपाली नै भनेको हौ। त्यो दिन चाहिँ हामीलाई रेसिप्रोकल भन्छ नि, हामीलाई रेसिप्रोकल बेसिसको आधारमा यहाँनिर नेपालको मान्छे भनेर हामीलाई यहाँनिर राखिएको रहेछ ब्रिटिस सरकारले। यो तपाईँको 1923 सालको कुरा। त्यसपछि अब 1931 सालमा जो ब्रिटिसहरूले सेन्सस गर्यो, त्यो सेन्सस मैले पुरै यसमा किताबमा लगाइदिएको छु। त्यति बेलासम्म हामीहरू कोही पनि कास्ट थिएनौँ, कोही पनि ओबिसी थिएन, हामी सबैजना ट्राइबल हो, हिल ट्राइब्सहरू हो। यति हो। 1931 सालको जो सेन्सस छ, त्यो सेन्ससमा हामीलाई नेपाल मूलको, नेपालको प्रजा भनेर चाहिँ अवश्य त्यहाँनिर देखाएको छ 1931 सालको सेन्ससमा है। अब अहिले हाम्रो मान्छेले 11 जात के के को कुरा गर्दैछ ट्राइबल, त्यो होइन। हामी सबैजना जति नै गोर्खा जातिभित्रको जातहरू छ, हामी अटोमेटिकली हामी ट्राइबल हो, हिल ट्राइब्स हो। जस्तै स्पेसली हाम्रो बिचरा अब हाम्रो कामी दमाई सार्की भाइहरू भन्छ हो, उनीहरू सब हाम्रो ट्राइबल हो, हामी सबै एक हो। तर भारत स्वतन्त्रपछि उनीहरूलाई के कास्ट भनेर देखाइदियो। अन्त हामी जो नेपालको मान्छेहरू छौँ, हामीले चाहिँ भारतको उसबाट बनाउनेबाट नै हामीलाई बाहिर गरिदियो, खालि एउटा भोटे र लाप्चे भाइहरूलाई मात्रै ट्राइबल भनेर गन्ती गरेको छ। अब त्यसलाई अहिले म भनिसकेँ, फेरि भनेको हुन्छु, हेर्नुहोस् एक त गल्ती पक्रिँदै लानुहोस् है। हामीले कहाँको मान्छे भएर किन हामीलाई अहिले किन हामी के के पाउनु नसकेको, त्यो पनि बुझ्ने कोसिस गर्नुहोस् तपाईँहरूले। त्यहाँदेखि 1935 सालमा अहिले फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार म भन्दिनँ, खालि छोटो मात्रै भन्छु। 1914, 19को लडाइँ, 1939, 1945 सालको लडाइँ विषय, first world war, second world war. यो उसमा हुन त त्यो अन्य किसिमले लेखेको छ, तर मैले कतिवटा उसमा पढेको उसमा चाहिँ जो फर्स्ट वर्ल्ड वार भयो त्यसमा हाम्रो 86,000 मान्छे मरेको देखाएको छ। अनि जो सेकेन्ड वर्ल्ड वार छ त्यसमा 1,08,000 मान्छे हाम्रो मरेको देखाइएको छ कतिवटा रिपोर्टमा। तर हामीले लडाइँ त लड्यौँ, तर कसको लागि लड्यौँ, के को लागि लड्यौँ फेरि हामीले आफैलाई थाहा छैन, हाम्रो पुर्खाहरू कसैलाई थाहै छैन। त्यस्तो किसिमले हामीले लडाइँ त लड्यौँ तर कसको लागि लड्यौँ, अहिले हामी घरमा थप्लो भएर बाँचिरहेको छौँ। त अब हेर्नु 1943 सालमा यहाँ भारतमा गोर्खाली पार्टीको हाम्रो एउटा राजनीतिक पार्टी गठन भयो 1943 सालमा। अब यहाँ पनि के कस्तो खालको गल्ती देखायो भने 1943 सालमा र गोर्खाली पार्टीको परिभाषामा मैले पढेर ल्याउँदाखेरि सबभन्दा पहिला त्यसमा माटोको कुरा छैन, आफ्नो धरातलको कुरा छैन। एकैचोटि त्यो जो गोर्खाली पार्टी छ उसले भारतमा राजनीतिक अधिकार माग्नुको लागि उनीहरूको मूल कारण देखाएर उ गरेको छ। अनि त्यसमा फेरि कसरी देखाएको छ, गोर्खा जाति भन्ने चाहिँ के हो, को हो, गोर्खा जाति चाहिँ कसलाई भनिन्छ भनेर जो देखाएको छ त्यसमा नेपाल राजाको प्रजाहरू जो जो राई, लिम्बू, गुरुङ, मगर को को यहाँ आएर बसोबासो गरेको छ उनीहरू सबैजना गोर्खाली भने त्यो खालको परिभाषा दिएको छ हाम्रो गोर्खाली पार्टीको उसमा पनि। के कारण गठन गरेको भन्दाखेरि हामीलाई गोर्खाली पार्टीले पनि त्यसरी गरेको छ। त्यसमा नि हामीलाई नेपालको मान्छे नै देखाएको छ है, हेर्नुहोस् है। त्यहाँदेखि अब आउँ 1946 साल। अब 1946 सालमा ब्रिटिसहरूले पहिला नै उनीहरूले इन्डियालाई इन्डिपेन्डेन्ट दिने एक्ट बनाइसकेको थियो। त यहाँ हामी गोर्खाहरूलाई पनि चिफ कमिसनर पोलिस दिने उनीहरूले ब्रिटिसहरूको प्रस्ताव थियो। तर त्यति बेला पनि डरलाग्दो प्रकारले यहाँ विरोध भयो। विरोध भएको हुनाले गर्दाखेरि अहिलेसम्म ब्रिटिसले यो जग्गा त सन्धि गरेर लिएको जग्गा हो, भारतको जग्गा नभएको हुनाले गर्दा सन्धि गरेर लिएको जग्गा हुनाले गर्दाखेरि त्यसमा नै हाम्रोले विरोध गरिदिएपछि हामी त्यति बेला पनि जस्तो तस्तो नै बहुत ठुलो गल्ती भएर गयो हाम्रोमा। 1946 सालको कुरा। अब त्यही सालमा 1946 सालमा हेर्नुहोस् त हामीलाई के बनाएर आएको थियो। 1946 सालमा यहाँ बृटिश भारतमा हामी गोर्खाहरूले खुकुरी भिड्नु नपाउने त्यो खालको आदेश आएको थिएछ 1946 सालमा। त्यति बेला यहाँ हाम्रो गोर्खाली पार्टीको नेताहरूले बहुत कोसिस गर्यो भारत सरकारसँग, हामीले किन हाम्रो जातीय हतियार हो खुकुरी, त्यसले गर्दा हामीले चलाउनु पाउनुपर्छ भनेर तमासले के अरे रिक्वेस्ट गरेको, तर सुनाइ भएन।
आखिरीमा त्यति बेला नेपालको प्रधानमन्त्री जुद्ध शमशेर राणा हुनुहुन्थ्यो। उनले ब्रिटिस भारत सरकारलाई जब लिखित रूपमा उजुर गरेर दियो, त्यसपछि मात्रै हामी भारतमा खुकुरी भित्री दिएको। त्योभन्दा उनीहरूले बन्द गरिराखेको थियो। भनेपछि अब हामीलाई बाहिर त्यस्तो मान्छे नै उ गरेको थियो। अनि सेकेन्ड वर्ल्ड वारको टाइममा ब्रिटिसहरूले कसो भन्दैछ गोर्खा फौजहरूलाई, तिमीहरू अलग्गै हो, तिमीहरू यो कङ्ग्रेस त होइन है, तिमीहरू अलग्गै हो, यस्तो विषयमा तिमीहरूले हस्तक्षेप नगर्नु भनेर त्यो स्वतन्त्र सङ्ग्राममा गोर्खा के अरे गोर्खा फौज पनि लाग्नुपर्छ भनेर त्यो खालको ऊ दिन्थेछ। 1945, 44-45 सालको उसमा। अब त्यसपछि हेर्नुहोस्, 1947 सालमा संविधान सभा, भारत स्वतन्त्र भारतको लागि आफ्नै संविधान बनाउनुको लागि संविधान सभाको एउटा गठन भएको थियो कमिटी। त्यसमा भारतको अल्पसङ्ख्यक जातिमा यो जस्ता अब हाम्रो क्रिस्चियन भाइहरू भयो, एङ्ग्लो इन्डियनहरू भयो, उनीहरूलाई भारतको माइनोरिटी जातिमा यिनीहरूलाई लियो, ब्रिटिसहरूले लियो। तर हाम्रो गोर्खालीहरूको नामै थिएन। नाम नभएपछि हाम्रो त्यति बेलाको नेता डम्बर सिंह गुरुङले काफी प्रयत्न गरेपछि काङ्ग्रेसको एउटा सदस्यको रूपमा हामीलाई गोर्खाली संविधान सभाको मेम्बरमा हामीहरूलाई हाम्रो डम्बर सिंह गुरुङज्यूलाई दिएको रहेछ, स्थान दिएको रहेछ 1947 सालमा। अनि अब 1947 सालमा नै जब 14 अगस्तको दिन पहिला दिन भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएको पहिला दिनमा नै राति 12 बजी भएको, 12 बजीदेखि दार्जिलिङमा पाकिस्तानको झन्डा लगाएको। अब यो विषयलाई त तपाईँले कति पढिसक्नु भएको छ, पानी पढिसक्नु भएको छ। अगस्त 15मा भारत स्वतन्त्र भयो, अनि अगस्त 18 तारिक मात्रै पाकिस्तानको झन्डा यहाँबाट हटेको, यो जग्गा यहाँबाट। त्यसपछि अब यहाँ इन्डियाको झन्डा लाग्नु थालेको रहेछ, हेर्नुहोस् है। अनि उता अब भारतको संविधान तयारी भयो। संविधान तयारी भएपछि ट्राइबलहरूको सबभन्दा पहिला ट्राइबलहरूको लिस्ट निकाल्यो। भारतको ट्राइबलहरूको लिस्ट निकाल्दाखेरि सन् 1931 सालको सेन्ससमा जो ब्रिटिस भारत सरकारले जो सेन्सस गरेको थियो, त्यसमा हामी गोर्खालीहरू टाकटुकै गोर्खालीको जातहरू सबैजना हिल ट्राइब भनेर देखाएको। तर भारत स्वतन्त्र भएपछि, भारतको संविधान तयारी भएपछि खालि दुईटै जात भोटे र नाप्चे भाइहरूलाई मात्रै ट्राइबल भनेर मान्यता दियो है भारत स्वतन्त्र भारत सरकारको संविधानले। त्यसपछि 1952 साल, 1952 सालतिर यहाँनिर अब हाम्रो जग्गा त मालिकबिन भइरहेको थियो त्यति बेलासम्म त भारत स्वतन्त्र भयो, तर हाम्रो जग्गा दार्जिलिङ जो छ त्यो मालिकबिन जस्तो भएको थियो। मालिकबिन भएको हुनाले गर्दाखेरि यहाँनिर हामीलाई भारतको संविधानको फिफ्थ सेड्युलमा लाउने प्रयत्न गरेको छ। अन्त मैले एउटा त्यो किताबमा हेर्दाखेरि हामीलाई फिफ्थ सेड्युलमा त लगायो, तर विदाउट सेड्युल एरिया चाहिँ होइन अरे, खालि मान्छे जो हाम्रो ट्राइबल भएर आएको छ नि उनीहरूको फेसिलिटीको लागि खास गरेर हामीलाई फिफ्थ सेड्युलमा लगाएको रहेछ। हेर्नुहोस् है, हामी जग्गा हाम्रो मालिक बिन छ, तर भारत सरकारले त्यो खालको गरिगरी हामीलाई यहाँ ट्राइब्स एडभाइजरी कमिटी गठन गरेको छ 52-53 सालमा। त्यसपछि अब 1954 साल आयो। अब 1954 सालभन्दा पहिला अब म अझै एउटा गहिरो गहिरो कुरा भन्छु म तपाईँहरूलाई हो। यो जुन चाहिँ 1950 सालमा स्वतन्त्र भारत सरकार र नेपाल सरकारको बिचमा 1950 सालको सन्धिको कुरा गर्नुहुन्छ। 1950 सालको सन्धि भयो, मैत्री सन्धि भयो। त्यस सन्धिको धारा 7मा हामी जुगाउँदैन यहाँ बस्ने, अब यहाँको हामी मूलवासी, अब दार्जिलिङ गोर्खा पुरानो गोर्खाथुम भनेर पुरानो गोर्खाथुममा बस्ने हामी सबलाई नेपालको प्रजा बनाइदियो। नेपालको प्रजा बनाएर हामी नेपालमा जानु सक्ने अरे, या भारतमा नि आउनु सक्ने अरे, बस्नु सक्ने अरे, सानोतिनो कामधन्दाहरू गर्नु सक्ने अरे, त्यो खालको उसमा हामीलाई यहाँनिर राख्नु दिएको रहेछ 1950 सालको सन्धिले गर्दाखेरि। अब यता फेरि विचार गर्नुहोस्, जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएपछि सबभन्दा पहिला अब यहाँ यो त पल्लोपट्टि उता घर हाम्रो खासाङे महिला हुन्छ, यो पल्लोपट्टि घरको खासाङे महिला सन्तवीर लामा हुन्थ्यो, हाम्रो ठुलो मान्छे। उहाँलाई नेपाल सरकारले नेपालको इलाम जिल्लाको हाकिम बनाएर, हाकिम सम्झिनुहोस् हाम्रो गभर्नर बनाएर इलाममा पठायो। हेर्नुहोस् है, हामी भारतको मान्छे हुन्थ्यो नि, तर नेपाल सरकारले हाम्रो खासाङे माइलालाई हाकिम बनाएर, गभर्नर बनाएर इलाममा पठाएको। त्यसपछि दार्जिलिङमा हाम्रो अध्यक्ष महोदयको अब जेठोहरू मेजर एनबी लिम्बू, उहाँलाई चेङथापुको हाकिम बनाएर उहाँ पठाएको। उहाँलाई दार्जिलिङको मान्छेलाई च्याङथापुको हाकिम बनाएर उहाँ पठाएको। हेर्नुहोस्, अब यदि हामी भारतको मान्छे हुन्थ्यो, हामीलाई यहाँबाट हाकिम बनाएर त्यहाँ पठाउनु हुन्थ्यो। त्यो दुई भयो। हेर्नुहोस्, यता मैले तपाईँहरूलाई भारत स्वतन्त्रपछि कुरा गर्दैछु है, हामी चाहिँ के रहेछौँ मैले त्यो बुझाउनु कोसिस गर्दैछु। त्यहाँदेखि यो हाम्रो रणवीर सुब्बा भन्छ, उनी गोर्खाली पार्टीको महासचिव, उनी तिनलाई नेपालमा बोलाएर नेपाल सरकारले ग्रेट ब्रिटेन बेलायतको राजदूत बनाएर पठाएको उनलाई। यता अब यहाँ पनि राजनीति गर्ने, उहाँ पनि नेपालले बोलाएर आफ्नो मान्छेलाई ब्रिटिस मतलब ग्रेट ब्रिटेन बेलायतको राजदूत बनाएर पठाएको। त्यसपछि फेरि फर्केर आएपछि उनलाई नेपालको फरेन मिनिस्टर बनाएर नेपालको फरेन मिनिस्टर बनाएको। भनेपछि हेर्नुहोस् त, अब हामीहरू कहाँको मान्छे रहेछौँ हामीहरू। त्यसैले गर्दाखेरि पहिला हामीले यहाँनिर आन्दोलन गर्नु परेको रहेछ। अब आन्दोलन गर्दाखेरि हामीले अर्काको जग्गाको माग गरेको होइन, हामीले त्यही समयमा गोर्खाल्यान्ड शब्द लगादाखेरि त्यतिसम्म त हामी विदेशी थियौँ, यो आफ्नो जग्गा जमिनको त कुरै थिएन त्यो समयसम्म। अब त्यति बेला आपाले घरिघरि भन्नुहुन्थ्यो नि कि गोर्खाल्यान्ड मैले शब्द लगाएर मागेको, त्यति बेला हाम्रो भारतको नागरिकतै थिएन। सबभन्दा फर्स्ट त नागरिकता विषयमा अहिले म भनेर है। अब हाम्रो जो जमिन आएको थियो पहिला, त्यो जमिन 1954 सालमा एब्जर्ब एरिया एक्ट निकालियो हाम्रो यो दार्जिलिङ जिल्लालाई चाहिँ बङ्गालमा एब्जर्ब गरेर राखिदियो। त्यही दिनदेखि हामीले प्योरभन्दा प्योर यहाँ भारतलाई विदेशी भएको दिन हो 30 अप्रिल 1954 साल। त्यो सालदेखि चाहिँ हाम्रो यो जस्तो मूल थलो छ, यो थलो चाहिँ बङ्गालको एउटा जिल्लाको रूप लिएको हुनाले गर्दाखेरि हाम्रो बङ्गालको आकाशले गर्दाखेरि हामीले विदेशी भन्ने कारण त्यो हो। हाम्रो जमिन नै, हाम्रो घरेटी नै, हाम्रो धरातल नै खोसेपछि त्यहाँदेखि चाहिँ हामी प्योर प्योर यहाँ भारतको लागि भारतमा हामीहरू विदेशीको उसमा थियौँ। तर यो गणतन्त्र देशमा अब कतिवटा अधिकारहरू दिन्छ, त्यसकै पछि मात्रै हामी लगाइरह्यौँ। तर हाम्रो जो धरातल छ, हाम्रो जो जमिन छ, त्यो बिस्तारै बिस्तारै आफै बङ्गालको अधीनमा पर्दै गयो। र पहिला हामीले 86-88 सालमा जो आन्दोलन गर्नु पर्यो, त्यही हाम्रो जमिन फर्काइदिए, त्यो जमिन त हाम्रो हो, तिमीहरूको होइन, हामीले चाहिँ किन यसरी उ गरेर राख्छौ भनेर आन्दोलन गरेको। त्यति बेला हेर्नुहोस् है, 1200जना मान्छेहरू, 1200जना हाम्रो सन्तानहरू शहीद भएर हामीले जो डिजिएससी लियौँ, डिजिएससी अब यस्तो खालको चिज हो। हिजो अस्ति म छक्कै परेँ, लद्दाखबाट आउने लद्दाखको नेताहरूले डिजिएससी चिनेको, डिजिएससी त के अरे लद्दाखले पो जानेको रहेछ र अब हामीले बुझ्नु सकेन। डिजिएससी जो छ, डिजिएससी भनेको तपाईँहरूलाई म खुल्ला भन्छु, हामी गोर्खाहरूको शासन हो, हाम्रो त्यो इतिहास बनेको। अनि त्यो डिजिएससीदेखि हाम्रो भूगोल पनि बनेको यहाँ भारतमा। अब आज त मैले यो लिखित हाम्रो इतिहास पनि निकालिदिएँ, भारतमा हामी गोर्खा जातिको इतिहास यो हो भनेर अब हामी ढोकेर गर्नु सक्छौँ। हाम्रो अलरेडी इतिहास अब भइहालेको छ। अनि जो के अरे जोग्राफीहरू, भूगोल हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढीको 13वटा मौजा, त्यहाँ सिक्स सेड्युलको सम्झौता भएपछि त्यसमा 5वटा अझै थप गरेर 18वटा मौजा, त्यो हाम्रो गोर्खाहरूको किपट हो। गोर्खाहरूको स्वतन्त्र भारतमा बेसिक फिचर हो डिजिएससी भनेको, गोर्खाको शासन हो। त्यति बेला तपाईँले बुझ्नुहोस्, 28जना काउन्सिलर को को हुन्थ्यो, त्यसपछि नोमिनेट कति 13जना हुन्थ्यो, को को हुन्थ्यो हेर्नुहोस् त। हाम्रो गोर्खाको शासनलाई नबुझेर यिनीहरूले भित्तामा आन्दोलन गरिदियो। अब जुन चाहिँ हामीले डिजिएससी लेखेको थियौँ, त्यो हामीले खालि एक्सपेरिमेन्टल बेसिसमै लेखेको थियौँ, एक्सपेरिमेन्टल बेसिस, किनकि हामीले 1815 सालदेखि यता 1988 सालसम्म यस्तो किसिमको राज गर्ने हाम्रोमा केही थिएन थिएन। हाम्रो जो राज गर्ने जुन चाहिँ हाम्रो भरेल छ, हाम्रो जुन चाहिँ क्षेत्र छ, जुन चाहिँ हाम्रो राज्य नै भनौँ, त्यो त बङ्गालको त एउटा जिल्ला भइरहेको थियो। अन्त हामीले कहाँ राज गर्ने? अब अहिले म देख्छु सबै राजनीति गर्ने भन्छ हाम्रो यो नेताहरूले हो, राजनीतिको परिभाषा मलाई नबुझेको जस्तो लाग्छ म। हाम्रो अहिलेको सानसानो नानीहरू नै भनौँ, त्यस्तो खालको नेताहरू छ। राजनीति गर्नुको लागि त आफ्नो संवैधानिक खुवा हुनु पऱ्यो नि, संवैधानिक। जस्तै म एउटा नमुना दिन्छु, नागाल्यान्ड जो छ, नागाहरूको उनीहरूको किपट हो, नागाहरूको राज्य हो। उनीहरू संविधानको धारा 371 एमा पर्छ नागाल्यान्ड, संविधानभित्रको उनीहरूको हो, आफ्नो राज्य हो। त्यसपछि आसाम हेर्नुहोस्, आसाम संविधानको धारा 371 बीमा आउँछ, संविधानको धारा 371 बीमा आउँछ संविधानभित्रको कुरा। त्यसपछि यो के अरे मणिपुर हेर्नुहोस्, संविधानको धारा 371 सीमा आउँछ। त्यसरी नै सिक्किम हेर्नुहोस्, संविधानको धारा 371 एफ भनेपछि त सिक्किमको त्यो यति हो। त्यसरी नै यो अब अरुणाचल प्रदेश हेर्नुहोस्, अरुणाचल प्रदेश संविधानको धारा 371 एचभित्र आउँछ। अब यिनीहरूले हेर्नुहोस् है, हिजो अस्ति जब सिक्स सेड्युलको गरे नि, अरुणाचल प्रदेशले कसो के अरे के भनेर अहिले सिक्स सेड्युल माग्दैछ। लद्दाखले बुझेर पहिला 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 कुरा बुझेर लद्दाखले सिक्स सेड्युल मागेको, त्योभन्दा पहिला सिक्किमले बुझेर मागेको थियो। हाम्रो पञ्चम मिनिस्टर हुनुहुन्थ्यो है, उहाँले माग गर्नुभएको थियो, तर बिचमा छोड्यो, त्यसको केही कारणहरू छ। अब लद्दाखले जब उनीहरूलाई युटी दियो, युटी दिएपछि उनीहरूले सिक्स सेड्युलको माग गर्यो। त्यसपछि अरुणाचल प्रदेशले, मैले हिजो अस्ति उनको एउटा रिपोर्ट हेरेको, तिनीहरूको के भनेछ अरुणाचल प्रदेशको, उनीहरूले सिक्स सेड्युल माग्दैछ। त्यो के भन्दाखेरि जो उनीहरू संविधानको धारा 371 जे भित्र छ, 371 जे भित्र। अब त्यो जेले चाहिँ उनीहरूले स्पष्ट भनेको छ, हाम्रोमा राज्य त छ नि, तर हाम्रो जातिको प्रोटेक्सन छैन, फुल्ली प्रोटेक्सन दिनु सक्दैन, स्पेसल स्टेटस त छ तर फुल्ली प्रोटेक्सन दिनु सक्दैन। हाम्रोमा हाम्रो राज्य छ, हाम्रोमा हाम्रो हावा छ, हाम्रोमा हाम्रो पानी छ, प्राणी छ, तर हाम्रो मालिकनामा छैन, ओनरसिप छैन। त्यसले गर्दा उनीहरूले सिक्स सेड्युल मागेको हो। अनि त्यस्तै प्रकारले हामीलाई पनि पहिला सिक्स सेड्युल लिनुभन्दा पहिला हामीलाई संविधानको धारा 371 जेबाट हामीलाई पनि यहाँ भारतमा सेटल गर्नु खोजेको थियो भारत सरकारले। त्यति बेला आपाले बिल्कुलै मान्नु भएन। त्यसले त खालि एउटा नाम त दिन्छ नि, राज्यको नाम त दिन्छ नि, तर हाम्रो जाति त नेपालको मान्छे भएको हुनाले गर्दाखेरि हाम्रो चाहिँ सुरक्षा नदिने भयो।
अनि जमिनको मालिकनामा हक त नपाउने भयो। अन्त अब त्यसले गर्दाखेरि उनीहरू सबभन्दा पहिला चाहिँ सिक्स सेड्युल, सिक्स सेड्युलको अर्थ नै मैले पहिला बिए पढ्दाखेरि मैले त मेरिट युनिभर्सिटीबाट पास गरेको उता। त्यति बेला मैले भारतको संविधान पढ्दाखेरि यो सिक्स सेड्युल विषय लिएर पढ्दाखेरि फिफ्थ र सिक्स सेड्युल मैले पढ्दाखेरि फिफ्थ सेड्युल भन्ने चाहिँ कस्तो हो भने एउटा खालि व्यवस्था मात्रै हो। व्यवस्था जस्तै अब अघि मैले कुरा गरेँ, भारत स्वतन्त्र भएपछि हाम्रो भोटे र लाप्चे भाइहरूलाई मात्रै ट्राइबल बनायो है। बादमा 1952 सालमा हाम्रो यल्मो डुक्पा शेर्पाहरूलाई बनाइएको हो। अन्त भोटे र लाप्चे उनीहरूलाई ट्राइबल मतलब त्यसले चाहिँ जात जात अलग गर्ने भयो नि त। फिफ्थ सेड्युल चाहिँ खालि फिफ्थ सेड्युल चाहिँ ट्राइबलको नन ट्राइबलको त्यो छुट्याउने मात्रै हो। तर सिक्स सेड्युल चाहिँ खास के हो भने त्यो मैले पढेको किताबमा के छ भने आसामको जनजातिहरूको शासन, आसामको जनजातिको शासन सिक्स सेड्युलको खास अर्थ। अन्त त्यही कारण नै आपाले त्यत्रो सिक्स सेड्युलमा कस्तो किसिमले लिनु परेको छ, कस्तो किसिमले लिएको हो। लिएपछि आएर उहाँले सबभन्दा पहिला भन्नुभएको थियो, मैले बिख खाएँ, मैले बिख खाएर आएँ, मैले बिख खाए तापनि मैले जनताको लागि एकदमै राम्रो चिज लिएर आएको छु भनेर उहाँले भन्नुहुन्थ्यो। त्यति बेला त मैले पनि बडै उनको कुरा बुझिनँ, तर मैले बादमा लाँदा चाहिँ जुन चाहिँ मालिकनामा जस्तै उहाँले भन्नुहुन्थ्यो नागाल्यान्ड, नागाल्यान्ड त हजारौँ वर्ष पहिलादेखि त्यो नागाहरूको पाहाड, जबसम्म पाहाड रहन्छ तबसम्म त्यो जग्गा कसको? नागाहरूको, मतलब नागाहरूको पाहाड, नागाहरूको माटो। सिक्सहरूले मात्रै त्यो नागाहरूको हो भनेको जमिनी हक, माटोको मालिक। यी फुल स्ट्याटस जो उसलाई के अरे नागाल्यान्ड बादमा इन्डियामा आएपछि भारत सरकारले उनीहरूलाई नागाल्यान्ड भनेर दियो, नागाल्यान्ड भनेर एउटा फुल फ्लेजेड स्टेट दियो। तर नागाल्यान्डको भनेको एउटा खालि स्ट्याटस मात्रै हो। अब त्यो सिक्स सेड्युलमा चाहिँ मान्छेको जमिन पनि छ, जमिनको मालिकनामा छ, अनि जातिको सुरक्षा छ। कुनै पनि एउटा जातिलाई बचाएर राख्नुको लागि सबभन्दा पहिला हाम्रो भाषा, संस्कृति, संस्कार, परम्परा छ, रीतिरिवाज छ, त्यसलाई बचाएर राख्नु नै हाम्रो जातिको सुरक्षा हुनु हो। जाति हजारौँ सालसम्म बाँचेर जानु हो। अनि त्यो सुविधा चाहिँ, त्यो व्यवस्था चाहिँ सिक्स सेड्युलले मात्रै दिनु सक्ने हुनाले गर्दाखेरि एक त हामीहरू भारतमा एकदमै माइनोरिटी अवस्थामा छौँ। हामीले गोर्खाल्यान्ड त आफूले पहिल्यै भनिसक्नु भएको छ, नफल्ने फलहरू त्यो विषय लिएर अब मैले अलिक छनक त दिइहालिहालेँ। बहुत गाह्रो। हामीहरू 1994 सालमा भारतको सुप्रिम कोर्टसम्म गएको हो यो यही जग्गा विषय लिएर, उता कालिम्पोङ विषय लिएर सुप्रिम कोर्टमा गएको। सुप्रिम कोर्टले पनि त बोल्नु नसकेको, हामीलाई न्याय दिनु नसकेको। This is a political issue भनेर उहाँ सुप्रिम कोर्टले पनि भनेको। अन्त हौ त्यसले गर्दाखेरि हामी अहिलेसम्म कस्तो खालको अवस्थामा छौँ भने हाम्रो अहिलेसम्म भारतमा सेटलै भइसकेको छैन। भारतमा हामी टुङ्गो नै लाग्नु सकेको छैनौँ। अब सिक्स पहिला नै 6 डिसेम्बर 2005 सालमा नै त्यही दिन हाम्रो अहिले पिपिएस भन्छ नि, त्यही दिन हाम्रो पिपिएस भइसकेको, संवैधानिक सेटलमेन्ट नै हो पिपिएस। पहिला हामीले जो डिजिसी लियौँ त्यो हाम्रो राजनैतिक सम्झौताबाट थियो। राजनैतिक सम्झौता गरेको हुनाले गर्दाखेरि हामीहरूले डिजिसी यो गोर्खा शब्द लाउनु कति साह्रो परेको थियो त्यो समयमा। गोर्खा शब्द हटाउनाले गोर्खाहरूको शासन हामी यहाँनिर सुरु गऱ्यौँ। अन्त हाम्रो नेता गर्नेहरूले शासन बुझेन, उनीहरूले त व्यवस्थापट्टि लाग्यो। सरकारले त थाहा पायो यो गोर्खाहरूले राजनीति बुझ्दैन, राजनीति जान्दैन, एडमिनिस्ट्रेसन जान्दैन। त्यसले गर्दा यो जिटिए थपाइदियो। जिटिए चाहिँ मैले कस्तो खालको गर्छु भने हेर्नुहोस् है, पहिला भारत स्वतन्त्र हुनुभन्दा पहिला यहाँ कस्तो खालको शासन व्यवस्था चल्दैछ भने जो म्युनिसिपालिटी एरिया छ त्यहाँनिर म्युनिसिपालिटीले राज गर्दैछ, त्यहाँ हाम्रो जो गाउँ बस्ती छ, बस्ती खासमा बस्ती छ, त्यहाँनिर चाहिँ डिस्ट्रिक्ट बोर्डले राज गर्दैछ। हामी चियाबारी एरिया छ, त्यसो कम्पनीका मालिकहरूले राज गर्दैछ। हामी तिन तरिकाले यहाँ दार्जिलिङ चल्दैछ। तर जो म्युनिसिपालिटीको जो त्यति बेला भोट हुँदैन थियो, ब्रिटिसहरूले जसलाई आफूलाई मालिस गर्थ्यो त्यस्तोहरूलाई नोमिनेट गरेर राख्दैछ। जो अब यहाँ गाउँ बस्तीमा डिस्ट्रिक्ट बोर्ड थियो, त्यो डिस्ट्रिक्ट बोर्डमा नि ब्रिटिसहरूको जो प्यारो छ उनीहरूलाई नोमिनेट गरेर चलाउनु दिँदैछ। हाम्रो गाउँघरको बाटोघाटो बनाउने, स्कुल आदिको व्यवस्था मिलाउने, पानी खानेको व्यवस्था मिलाउने, उनीहरूको त्यस्तो खालको उ थिएछ ब्रिटिस शासनकालमा। ब्रिटिसहरूले नोमिनेट गरेको मान्छेले चलाउँथ्यो भनेपछि यो जो जिटिए छ, हामी जिटिए हामी उहिलेको जुगमा नै फर्केर गयो र अहिले बङ्गालले नोमिनेट गरेको मान्छेहरूले चलाउने खालको व्यवस्था भयो। त्यसले गर्दाखेरि यिनीहरू त एकदम खुसी। त्यो जिटिए सम्झौताको धारा 2 मा हेर्नुहोस् त, थुप्रै छ त्यो धारा। त्यो 2मा अब हामी डिजिसी लिँदाखेरि संविधानको धारा 2मा हेर्नुहोस्, कुन कुन एरिया चाहिँ गोर्खाहरूको, दार्जिलिङ, खरसाङ, कालिम्पोङ र सिलगढीको 13वटा मौजा, यो यसमा चाहिँ गोर्खाहरूको शासन चल्दैछ भनेर हामीले लिएको। अब यिनीहरूले उनीहरूको एग्रिमेन्टको हामीले सेटलमेन्टमा आफूले सेटलमेन्टमा सिग्नेचर गरेर लिनुभयो। अब यिनीहरूले एग्रिमेन्ट गरिहेरी धारा 2मा केन्द्र सरकारले पनि अरे राज्य सरकारले पनि भन्छ दार्जिलिङ जो पहाड रिजन छ त्यो चाहिँ बङ्गालकै अभिन्न अङ्ग रहनेछ भनेर बार बार हामीले भन्दैछौँ भनेर त्यो त्यस्तो किसिमले एग्रिमेन्ट गरेको छ यिनीहरूले। त्यसरी हेर्नुहोस् त, डिजेसीको जुन चाहिँ ऊ छ, डिजेसीको जुन चाहिँ हाम्रो भूगोल छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ र सिलगढी 13वटा क्षेत्र, त्यसमा हामीले किताबमा को कोले सिग्नेचर गरेको छ, प्रधानमन्त्रीको हस्तक्षेपपछि डिजेसीको सम्झौतामा को कोले सिग्नेचर गरेको छ, यहाँसम्म कि भारतको गृहमन्त्री, पश्चिम बङ्गालको ज्योति बसु त्यति बेलाको चिफ मिनिस्टर, उसले पनि त्यहाँ सिग्नेचर गरेको छ यो गोर्खाकै भनेर। अब अहिले जिटिए थाप्ने भयो, अरे कालिम्पोङ त अलग, हामी गोर्खाको त अलग पो अरे, कालिम्पोङ त जिल्ला हाम्रो कस्तो खुसी भएर छ फेरि हाम्रो मान्छेहरू कालिम्पोङको भएर के हुन त गोर्खा होइन, अलग अलग उसमा बस्ने। हाम्रो मिरिक हेर्नुहोस्, मिरिक त सब डिभिजन पो अरे बङ्गालको, हामी सबजना खुसी। कसैले पञ्चायत राज माग्छ, पहिला शिक्षा पनि त पऱ्यो नि। शिक्षा के हो? जस्तो अब सम्झिनु ग्राम पञ्चायत एरिया, त्यसलाई अब ग्राम पञ्चायत एरिया भन्छ, ब्लक एरियालाई ब्लक समिति भनेर भन्छ, माथि गएपछि जिल्लामा गएपछि त्यो हो परिषद, जिल्ला परिषद। अनि त्यो त अब हामी शिक्षामा आयो भने जो ग्राम पञ्चायत एरिया छ त्यो त हाम्रो भिलेज काउन्सिल कस्तो डरलाग्दो पावर छ हाम्रो के अरे भिलेज चिफहरूको। यता उसमा जाउँ, माथि ब्लक लेभलमा गएपछि ब्लक काउन्सिल, त्यहाँदेखि माथि जिल्लामा जिल्ला परिषद भन्छ, यसमा हाम्रो माथि सेन्ट्रल काउन्सिल शिक्षामा पुरा एक्जिक्युटिभ पावर भएको, पुरा संवैधानिक पावर भएको। यदि त्यो लागु हुनुभएको भए हामीले दिएको भए अहिलेसम्म हाम्रो नानीहरूले यसरी बाहिरतिर पेट पाल्नको लागि बाहिर जानुपर्ने थिएन होला, धेरै धेरैको त्यो समस्याहरू समाधान भइसक्ने थियो होला र बहुत ठुलो गल्ती हो। अनि हाम्रो जनता पनि फेरि त्यस्तै खालको भएको हुनाले गर्दाखेरि अब जो 6 डिसेम्बर 2005 सालको दिनमा जुन चाहिँ हाम्रो शिक्षणको सम्झौता भएको छ त्यो अलरेडी भइसकेको छ। अनि संसार पुरालाई थाहा छ कि भारतमा गोर्खा जातिलाई पनि भारतको संविधानको छैटौँ अनुसूची दिइसकेको छ भनेर विश्व पुरै ऊ भइसकेको छ। र अब हामीहरू जबसम्म हामीले शिक्षा हुँदैन तबसम्म हाम्रो मालिकनामा हक यहाँ हुँदैन जमिनको। र अब यो पिपिएसमा हाम्रो खास गरेर यो हुनुपर्छ। अब जो आफूले गइरहेको छ हामी त्यसैलाई फलो गरेर गयो भने गोर्खाल्यान्ड त बादमा आफै अटोमेटिकली दिनु पर्ला कुराहरू। र अब हामीले केन चाहिँ के अरे हामी चाहिँ के को रहेछौँ र भारत सरकारले हामीले किन चाहिँ यसरी अल्झाएर राखेछ। हालाकि उसले त सबै सिग्नेचर त गरिसकेको छ, बङ्गाल सरकारले सिग्नेचर गरिसकेको छ।
बङ्गाल सरकार त उसको के अरे विधानसभाबाट प्रस्ताव पारित गरेर पनि त्यो पनि पठाइसकेको छ हामी सिक्सहरूको लागि। केन्द्र सरकारले त्यहाँ सिग्नेचर गरिसकेको छ। हामी यति लागु भएपछि हामीलाई अहिले यस्तो ठुलो देशमा एउटा गोर्खा परिषद भनेर हाम्रो नाममा दर्ता भएपछि हामी मालिक भएपछि लु हामी छोड्स् त। अहिले हेर्नुहोस् त, हाम्रो नानीहरू सबै यो नोकरी एउटै छैन, सबै नानीहरू बाहिर। र मैले तपाईँहरूलाई यति सम्झाइहालेँ। मैले त्यो प्रायः सबै हाम्रो दुःखहरू हामी के छौँ कसो छौँ त्यो मैले प्रायः सबै किताबमा गरेको छु, दर्शाउने कोसिस गरेको छु। र तपाईँहरू कतिजना लेखकहरू, कविहरू, साहित्यकारहरू हुनुहुन्छ। हाम्रो अवस्था यस्तो खालको छ र अब जनतालाई जगाउनको लागि प्रत्येकले लेखिदिने, प्रत्येकले साहित्यहरू भर्ती गरिदिने भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै मेरो भनाइलाई यही नै शेष गर्दछु। जय गोर्खा।